Hello guys, namaste, welcome back to Wong Pakhrin Vlogs. र आज चाहिँ हामी गाउँबाट सबै केटाहरू पानी बनाउन जाँदैछौँ है। हाम्रो चाहिँ खासैमा हो भने दुईवटा सोर्स छ हैन। दुईवटा सोर्समा चाहिँ एउटाबाट चाहिँ आउँदैछ, अर्कोबाट चाहिँ आएको छैन पानी। अब त्यसलाई सिपेज भएको पानीहरू अनि वरिपरि जहाँबाट लिकेज हुँदैछ त्यो पानीहरू चाहिँ सबै त्यहाँनिर चाहिँ अलिकति ढलाइ गरेर चाहिँ बनाउने। अनि त्यसको लागि चाहिँ पुरा केटाहरू चाहिन्छ नि त, किनभने यो टाढो छ क्या मन। अनि आधी बाटो चाहिँ गाडीमा सामान ल्याएर सिमेन्टहरू अन्त के अरे यो बालुवाहरू आधी बाटोसम्म चाहिँ गाडीमा ल्याएर त्यसपछि तल चाहिँ बोकेर जानुपर्छ है। ल अहिले चाहिँ यहाँ धुपीघारीमा आइसकेको छौँ हामी हो। आधी केटाहरू चाहिँ गाडीबाट आउँदैछ सामान हालेर, अनि आधी चाहिँ आउनु हुँदैछ हिँडेर पछि पछि आउनु हुँदैछ। हामी चाहिँ अगाडि अगाडि यसरी जाँदैछौँ है। यो चाहिँ सामान पर ढलाइ गर्ने चाहिँ गाडीमा लिएर आएको। अब यो चाहिँ परबाट झर्छ चित्रबाट, आधी हल्का हल्का चाहिँ यहाँबाट लिएर जान्छ केटाहरू चाहिँ यहाँनिर।
ब्याग झोला, ब्याग झोला।
आधी चाहिँ ऊ सामान लिएर परपट्टिबाट झर्छ, आधी चाहिँ यहाँबाट हिँडेर पर है। मैले चाहिँ जाली अब यहाँनिर नेट बोकिरहेको छु, बाहुबली बाहुबली। र साथीभाइ हो, अहिले चाहिँ हामी जङ्गल बिचमा फेरि हिँड्दैछौँ। हाम्रो चाहिँ एउटा सोर्स, दुइटै सोर्स चाहिँ निकै टाढो छ नि त, अनि यस्तो बिग्रिँदा ओर्दा चाहिँ साह्रो झन्झट हुन्छ। सुक्खा दिनमा त ठिकै छ है, तर जुन चाहिँ बर्खाको टाइम हुन्छ त्यति बेला चाहिँ झनै झमेला हुन्छ हो, किनभने बाटो हिलो घारी त्यस्तो हुन्छ। फेरि अहिले चाहिँ यहाँनिर भालु पनि निस्किरहेको छ, भालु ब्ल्याक प्यान्थर के के भन्नुहुन्छ सब भेटाउँछ अहिले यहाँनिर। ए त्यो भएर चाहिँ जाँदैछ अहिले है। र साथी हो, अहिले चाहिँ यहाँनिर हाम्रो यो चाहिँ छ्याङछ्याङको मन कटुसेको चाहिँ पर छ है, यसरी बनाएर लगेको छ।
केटाहरू चित्रे गयो पट्टि ल्यायो मा।
अब यसलाई रिपेयरिङ गर्नुपर्छ।
के त्यता चित्रे ल्याएको? अब यताबाट पनि सानो छ हौ पानी।
अब फेरि केटाहरूले चाहिँ आधी सामान चाहिँ परबाट बोक्दैछ, यहाँबाट परसम्म जानुपर्छ बाटो हेर्दै अब। र अहिले चाहिँ हामी चित्रमा छु, सामानहरू चाहिँ आधी जाँदैछ बोकेर लाँदैछ हो। यो पाइपहरू हो, अनि यो सामानहरू छ अझै बोकेर जानुपर्ने। यहाँबाट सोर्स पुग्नु नभनेको पनि 15 मिनट जस्तो लाग्छ हिँडेर हो।
फटाफट बोक्दा म खिचिन्छ बोको। ऊ पर
ल साथी हो, अब यो हिँड्दा बोकेर हिँडेको म चाहिँ एकजना चाहिँ गइसक्यो हो। यो चाहिँ सोर्ससम्म पुग्दाखेरि चाहिँ मान्छे उकालो जाने रहेछ। यहाँनिर चाहिँ सबैजना दुई दुई ट्रिप बोकेर यहाँनिर ठडै भएर बसिरहेको छ हो।
केटाहरूलाई अहिले एक ट्रिप पुऱ्याएर दबाई दिनुपर्छ।
ए
दबाई कम्ती हुने रहेछ। त्यो सानो भाइ कहाँ गयो? त्यसलाई पनि बोलाउनु पर्छ। त्यो त एउटा बोरा बोकेर गयो त।
ठडै भएर सुतिरहेको छ सेलाक्कै भएर। यो भर्खर दुइटा यो बोकिकन आएको म र मामाले। यो पनि हेर्दामा चाहिँ यस्तो रहेछ, नभनेको पनि यसको वेट रहेछ 50-60 किलो ज्यादा छ होला, अझै 50-60 किलो चाहिँ होला। गाउँको मान्छेलाई पानी आएन पानी आएन भनेर कम्प्लेन गर्छ, यस्तो दुःख गर्नु पर्दाखेरि चाहिँ थाहा हुन्छ। ए केटाहरूको बोका यस्तो हुँदैछ। आधी टाइम चाहिँ बोकेर जाने भयो, किनभने परसम्म पुऱ्याएर फेरि आधी चाहिँ आधी बाटोसम्म पुऱ्याएर राख्दैछ त्यहाँसम्म, त्यसपछि फेरि आधी बाटो लानुपर्छ। अब तल मोहनसम्म पुग्दाखेरि चाहिँ सुली चेप्ने रहेछ केटाहरूले।
अब नि तैँले सिटी बजाउनु भएको थियो भन्नु न।
ल यहाँनिर अब आधी सामान चाहिँ आइसकिसक्यो, म्याक्सिमम् सामान। अब यहाँबाट फेरि उता सोर्ससम्म बोकेर जानुपर्छ। अब लखातारान भएर यहाँनिर सबैजना।
यसो गर्न, तिमीहरू यहाँबाट बल र गिटी जाँदै होइन, हामी उताबाट ल्याउँछु।
त्यस्तो गर्दा हुन्छ।
तुन्छ नि त आमा।
ल अब यहाँसम्म चाहिँ पुऱ्याएर ल्यायो होइन। अब यो ओह्रालो छ फेरि।
त्यो के गरिरहेको छ? यहीँ छोडिरहेको छ? कहाँ त्यो परबाट अझै ल्याउनुपर्छ, त्यहाँबाट छ सामान त। पर सिधै आइदिएको त म डाइरेक्ट।
यहाँसम्म चाहिँ बोकेर ल्यायो। यहाँ चाहिँ सामान चाहिँ अलिक सजिलो बाटो थियो। यहाँबाट चाहिँ फेरि यस्तो ओह्रालो छ बाटो। अब यस्तो ओह्रालो छ यो बाटो। अघि हामी यही उकालो आएको नि त, थाहा छ क्या। यस्तो यो उकालो हिँड्दाखेरि चाहिँ नि सास अड्किने खालको उकालो छ कि।
अब यो
यस्तो दुःख गर्नुपर्छ साथी हो पानीको लागि। यो पाइप चाहिँ हेर्दाखेरि तपाईँहरूले हल्का देख्दै होला कि मर्ने छ यो पाइप।
यो ओह्रालो यो बाटो यो बोकेर
एउटा दुई टुक्रा पारेर लैजाउँ हौ।
डोरी बाँधेर सुल्काउनु पर्ला।
हेत्तेरिका। अब यहाँबाट चाहिँ लास्ट ट्रिपको लागि यहाँनिर इन्तजार हुँदैछ, यहाँ इन्तजाम हो।
हातैमा लगाउनु।
यहाँनिर चाहिँ अब आधी आधी पारेर कम्ती कम्ती, एकदमै टाढो, एकदमै टाढो पर्छ नि त, अनि त्यही भएर
लु यहाँ पनि भयो बोरा खाली। यहाँ छ नि मेरो उयो झोला।
ल ल यो
अब
यो
खटेको पानीको लागि ल गयो।
यो हाल यो हाल बोरा।
काँटी छ।
लु हाल।
अब तलको सोर्सको काम त अझै डल्लै छ, यहाँनिर 3 घन्टा लागिसक्यो।
यो हालेको, यो हालेको गर न। के भयो यहाँ पक्राइदियो त जाऊ।
लु यसमा एउटा यो खनायो भने अलिक कम्ती हुन्छ।
लु गएन गएन।
3 घन्टा त यही लागिसक्यो यो पानी, यो सामान ओसार्नै।
होइन खनायो भने भनेको नि।
अझै आधी सामान त सोर्ससम्म पुगेको पनि छैन, पर राखिरहेछ।
अब मैले यहाँ एउटा खनाइहालेँ हो। बाबा
सोफा भरे पुग्छ होला 5 बजी।
सोर्स त भोलि मात्रै पुग्ला जस्तो छ यो सामान। अब
ऊ यस्तो देखो
त्यो नाम लम्बै रहेछ त कसको?
उसको आकाश।
कहाँ पुग्यो
यसलाई सबै
यहाँनिर चाहिँ अहिले परबाट जति पनि सामान छ यहाँ बिसाएर आएको छ। अब यहाँबाट फेरि यो बाटो अप्ठ्यारो बाटो ओह्रालो लानुपर्छ।
खै
सबैजना यहाँ लाइन लगाएर बसिरहेको छ।
कडा खाँदैछ भन्दै
नरम खाँदैछ भने, सल सल जाने खाँदैछ भने।
ओ छनु पनि
ओइ
4 मिनट पुग्दैछ।
चाहिँ यो सामानहरू चाहिँ तल यो बाटो ओह्रालो बाटो पनि यस्तो छ यी साथी हो।
पर सक्यो नि डल्लै छ हामीले यहाँ।
यो हिँड्दा चाहिँ अब यसरी त्यहाँबाट होइन ल हौ, कसरी अप्ठ्यारो हुँदैन तान्नु।
खोइ जता फर्किन्छ त्यता के गर्नु अन्त मैले त्यही त बाटै
बाटो पनि यस्तो छ नि त, अप्ठ्यारो छ साथी हो, अप्ठ्यारो छ। यहाँनिर यी बिजोग छ जिन्दगानी, यस्तो ओह्रालो छ। बिस्तारो है, यस्तो बाटो चाहिँ जानुपर्छ ओह्रालो सामान बोकेर। गाउँकोहरू सराप छौ नि तिमीहरू, पानी राम्रो बनाएन भनेर यस्तो देख्दाखेरि चाहिँ तिमीहरूलाई टक्सिङ हान्नु मन लाग्छ। यस्तो खटेर बनाउँदा पनि। अब हिँड पाइप चाहिँ बोक्नु सकिँदैन हो, यो ओह्रालो घिसार्दै घिसार्दै यसलाई चाहिँ।
खोइ त अन्त के हो त अन्त यस्तो छ यहाँबाट यहाँ
त्यो त्यही चेपबाट हालिदिनु, घिसार्नुपर्छ, के गर्नु त, बोक्नु सकिँदैन। है आयो आयो यो आयो आयो,
अन्त
फर्किन उल्टा पसेछ। ल गर्नु, अलिक तल पुग्नुहोस्, त्यसपछि यो घिसार्नुपर्छ। फर्किने आश्रम जाँदैछ,
कहाँ छ सोर्स चाहिँ?
उहाँबाट त यस्तो घुम्नुपर्छ।
यहाँ चाहिँ घुम्नु पर्ने।
ल ल यही हो पारा। यो चाहिँ अब घिसार्ने सिस्टम, त्यो फ्याँकिदिनुहोस्।
ए मर ए माथिबाट चाहिँ त्यहाँ अलिकति बनाउनु।
पर्खिन एकछिन,
दिमाग खराब गरिसक्यो यो हिन पाइपले।
यो पाइपले चाहिँ हामी चाहिँ माथि
ऊ बग्छ त्यो।
पर्खिन एकछिन।
माथि चित्रेको तलबाट
भिडियो मात्रै गऱ्यो भन्छ होला, भर्खर यो चाहिँ यहाँसम्म चाहिँ मैले घिसाएर ल्याएको है साथीहरू।
यो चाहिँ लास्ट हो, माथि तान्दैछौँ। यो उकालो फेक न हौ माथि।
सक्नै छैन।
कहाँ आइपुग्यो तिमीहरू?
लु तान तान,
पर्ख
भयो भयो, उता उता लानुपर्छ अब त्यसलाई।
पर्ख घुमाउनुपर्छ। तिमी छोड त, पर्ख न हौ, उता जाउ त।
पानीमा छोड लु ल के रह्यो के झऱ्यो
ओए ए जसन,
छोड्नु है त्यहाँबाट।
ओए
ओ छोड्नु ढुङ्गा यो।
त्यो पनि यसो हल्का हालिदिनु
यता हो। छोड फर्किन एकछिन।
ल।
अरे दाम नसोच्दा पनि हुन्छ नि, मैले पक्रिरहेको छु नि यहाँ है।
यहाँ जोरदारको यहाँ हिन पाइपले झिझो भएर यहाँ केटाहरूलाई दिमाग खराब, बाटो पनि त्यस्तै छ हो।
हात दुख्यो।
मैले बस्छु भनेको, माथि
बिस्तारो बिस्तारो बिस्तारो।
तान्नु मात्रै पर्छ भनेको। छोडिदिनु, त्यो मलाई दिन्छ राम्रो। छोडिदिनु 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 छोडिदिनु।
र फाइनली यो हिन पाइप चाहिँ ल्याइ पुऱ्यायो यहाँसम्म, आधी सामान अझै आउँदैछ। यो पानी चाहिँ अब
वाइसिमा जाओस् पहिला,
डाइभर्ट गरेर चाहिँ यसलाई यता झारेर यो डल्लै हाल्नुपर्छ ढलाई।
यो वाइसिमा जाऊ। खोइ कहाँ राख्यो त्यसले?
यो चाहिँ हाम्रो छ्याङछ्याङेको सोर्स है, कटुसेको सोर्स चाहिँ पर छ हो। अनि यहाँनिर चाहिँ अब रिपेयरिङ सुरु गर्नुपर्छ, सामान आधी उधी चाहिँ आउँदैछ अझै है हो।
यही माथि हाल्ने ढलाई।
यहाँबाट यस्तो।
यहाँ चाहिँ अब पुरानो नालीमा चाहिँ यसरी जाली फिजाएर है, यसरी जाली फिजाएर अब यो माथि चाहिँ ढलाई, यो चाहिँ ढलाई
एकपट्टि
अघि त मजाको
हो
यो साइड ब्लक गर्नुपर्छ होला हौ है।
भएको थियो नि।
हो। यहाँनिर चाहिँ फिटाइ हुँदैछ, आधी सामान अझै आउँदैछ,
खै फरुवा कता गयो?
आधी सामान आउँदैछ अझै हो।
पहिला
अन्त यहाँ चाहिँ
कता? यता
यो ढलाई सुरु, ढलाई सुरु।
यो पनि हाल है,
कता हो त नसोधौँ न।
भन्छु यो पनि हाल है। कहाँ जाने सानो भाइ चाहिँ? हौ ल हौ
एक घन्टा जसो म गरिदिउँ यो काम सजिलो मजाले पुऱ्याइदिन्छु।
अब पहिला चाहिँ यो हालेको छ है, जाली हालेर चाहिँ यहाँनिर ढलाई हालेको छ। यो माथि फेरि हिन पाइप, यहाँनिर पाइप हाल्छ है, पाइप हालेर चाहिँ फेरि त्यो माथिबाट ढलाई आउँछ है।
उता त पानी अलिअलि निस्किँदैछ त।
खतरनाक काम चलिरहेको छ यहाँनिर अहिले।
कतिजना मिस्त्री भयो हाम्रो गाउँको? सुरुदा रहेछ, सुसुन्दा रहेछ। खै त काटिँदैन त अन्त।
अब यो सकेर चाहिँ उनीहरूको फेरि पानी डाइभर्ट गरेर चाहिँ त्यहाँनिर उठाएर चाहिँ हाल्ने
भिजाउनु यो
किन के गरेको?
यसमा हाल्नु।
हो। यो चाहिँ अब फिटिङ हुँदैछ यहाँ आधी, आजमा चाहिँ आधी काम हुन्छ। अब आधी काम चाहिँ पछि गर्नु पर्ला, अब अर्को दिन आएर।
दुई एक
यहाँ चाहिँ काम गर्दा गर्दा अलिकति सामान तुर्यो, अनि अब फेरि जानु पर्यो अब सामान लिनु। अब सामान लिनु गएको फेरि बोरा बोकेर त्यसका बाजे।
यहीँ छ।
र साथी हो हत्ती भयो, यस्तो सामान बोरामा बलुवा गिटी बोकेर आउनुपर्छ है।
यहीँ छ एक बोरा, एक बोरा यहाँ छ, एउटा
पर सिमेन्ट लडिरहेको छ, एक ट्युब यहाँ नपुगेर फेरि ल्याएको माथिबाट, आधी सामान अझै माथि छ हो।
उयो हौ, यो मुनि यो
होइन त्यो उयो भइसक्यो।
चाल्ला हुँदैन।
अब यहाँनिर फेरि फिटेर अब अझै एक ढोला हालेर चाहिँ जाने। अब हाम्रो साथी चाहिँ यहाँनिर भर्खर दुई भल्टाङ खाइकन बसेको बलुवासँगै।
बिना लन्च गरी हामी यसरी खटिरहेको छौँ।
टक्क भात खाएर लन्च नगरी भन्छ।
उहाँले चाहिँ दुई थाल लगाएर बसिरहेको छ, मास्क लगाएर, त्यो के अरे मुख चुटेको छैन, त्यही भएर मास्क लगाइरहेको छैन। गन्ध त्यतिकै हुन्छ नि ड्याममै अगाएर
यहाँ हाम्रो आकाश दाले फिटेको छ, हाम्रो आकाश दाले फिटेको। यहाँनिर चाहिँ फिटाइ है, ऊ पर चाहिँ सटिङ लाउँदैछ, ऊ पर
ए वाङडो, उगेन भाइ, उयो मुनिको त्यो उयोहरू देऊ त, बोराहरू,
सटिङ लाउँदैछ। अब यो सामान चाहिँ त्यहाँनिर लगाउँछ हाल्छ है।
यो सबै बोराहरू देऊ, सबै देऊ बोराहरू।
जग्गा जग्गा will bat मारिदिनु त।
लियो भैया।
यहाँ चाहिँ अब
ढुङ्गा छ सानो, उयो परको
हालिदिउँ नि माले।
होइन, त्यसले भन्दा चाहिँ यो चाहिँ राम्रो हो नि त।
पहिला माल हाल्यो। सुतिसक्यो होला हामी चाहिँ
भात भुटेर पनि खाइसक्यो होला, माथि पकाउनेहरू चाहिँ फेरि भोक लगाएर। ल साथी हो, आजको कार्यक्रम सकियो। यी च्याट्टै बनायो सबै, राम्रो काम गर्यो हो। अब गएर घरमा गएर पेमेन्ट गरिदिनु पर्छ मैले भनेर भन्नु पनि भएको छैन हो।
यो पनि यहाँ हालिदिइहाल्छु
लु यो चाहिँ फिनिसिङ काम आजको लागि फिनिसिङ हो यो अलिअलि हो।
त्यो मेरो ए भाइ
लिनु त जो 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 समात्नु त, यो समात्नुहोस् त, समात्नुहोस् त।
त्यहाँ माथि डन्डारे कि
ल अब चाहिँ सामानहरू खोजखाज हुँदैछ हो,
कहाँ ल्याउनु त, झोलामा हाल्नु नि।
सामानहरू खोजखाज हुँदैछ आफ्नो आफ्नो। अब चाहिँ लागेर माथि गएर खाना खाएर जाने घरतिर। ल साथी हो, आजको यहाँको पानीको काम सकियो है। यहाँनिर सोर्समा चाहिँ यस्तो छ, यो चाहिँ अहिलेको लागि हालिरहेको, यसमा अझै थप्नु छ। अनि यो बिचमा हिम पाइप हालेर यसरी बनाएको छ है। यस्तो गरेर चट्ट गरेर अझै यसलाई चाहिँ यहाँनिर छेउमा थप्नु छ अझै हो। यो चाहिँ पछिको काम। आज चाहिँ प्याकअप गरेर सबैजना भोक लागिसक्यो सबैजनालाई, समय भएको छ कति 3 बजे होला,
पलिस गर्दै आएको।
समय भएको 3:30, 3:37 भइसकेछ हो। र अब चाहिँ लाग्ने हामी। ल हाम्रो यो सोर्सलाई बिदा बाँगेर अब निस्किँदैछ सबैजना। ल प्याकअप प्याकअप प्याकअप, सबै पेमेन्ट चाहिँ म घरमा गएर गरिदिन्छु तपाईँहरूको। ल ल ल ल ल ल एन्डिङ हुने बेला नलड्नु है। यस्तो उकालोको बाटो चाहिँ अघि सामान बोकेर कस्तो हुन्छ, यहाँ मात्रै होइन परबाट तलैबाट अनलोड गर्दै आएको, ए लोड गरेर गाउँमा पनि लोड गर्नु परेर फेरि यहाँ आएर परबाट बोकेर तल मनसम्म आएको, ठडे भयो ठडे। यो चाहिँ लास्टको एन्डिङ, उब्रेको बलुवाहरू चाहिँ ल्याएर यतातिर राख्ने, पछि काम पर्दा चाहिँ हाल्नु यो चलाउने। अब भोलि पर्सि कहिलेतिर आयो हुन्छ। अनि ए ए ए बिस्तारै यस्तो चिप्लो बाटो छ। भर्खर त अघि यहाँनिर को को दुईजना जिप्टेको यहाँनिर। यस्तो छ बाटो। ल अब चाहिँ फर्किँदैछौँ हामी चाहिँ। उतापट्टि चाहिँ टन्नै घाम लागिरहेको छ। यो चाहिँ उब्रेको कोक हो,
कहाँ छ भात भनेर बेल्चाले
यस्तो दामी मजाको देखिरहेको छ यहाँबाट
अरू हेरेको हेरेको
च्याट्टै हो।
उयो बोक्नु भयो, नाम्लो बोक्यो होइन।
काम सकेर चाहिँ अब घर जाँदै छौँ हामी चाहिँ। साथीभाइ हो, हामी चाहिँ यहाँनिर खाना पकाएको जग्गामा आइपुग्यो है। यहाँनिर चाहिँ हाम्रो ठुल्ठुलो आबेनहरूले चाहिँ खाना बनाएर रेडी राखिदिनु भएको थियो हो।
खोले त सलक्कै भइसक्यो।
अनि
सुरजहरू गयो क्या
साथीले यहाँ ठटाउनु थालिसकेको छ खानापिना
आधी पुल्टो आधी पुल्टो गरेर जाँदाखेरि सामान छोडिन्छ नि।
हो। ए खानापिना दुःख सुखको खानापिना
अगाडि है।
सबैजना हजुर हालिदिनुहोस् न आबिन। सबैजना यहाँनिर बसेर खानाको खापसिङ हुँदैछ थाकेर आएर।
म
यहाँनिर छ केमाको झोल, चिकन, मुलाको अचार, साग, भात, मटन। सेकुवा थियो, सेकुवा चाहिँ तुरेछ भन्नु भएन। ल साथी हो, अब प्याकअप पनि भयो, खानापिना पनि भयो हो। अब चाहिँ घर जाने यहाँबाट। खानापिना पनि एकदमै मिठो थियो। अनि अब यहाँबाट आजको पानी बनाउने कार्यक्रम सक्यो हो। यहाँनिर च्याट्टै एकदमै दामी दृश्य देखिरहेको छ यहाँबाट। अनि यहाँ सबजना ल अब हिँडे, आजको सक्यो। अब चाहिँ घर पुग्न लाग्यो होइन साथीहरू। ए सबैजना हिँडेर आधी अगाडिको गइसक्यो, हामी बाँकी यहाँनिर आउँदैछ हो।
उहाँ गयो कि म फोटो टेनिस खेल्दैछ नि त कि, अन्त म पनि खेल्छु नि,
पछाडिबाट पनि आउनु हुँदैछ आपाहरू। यो चाहिँ फरेस्टको स्कुल होस्टेल।
देखिनँ नि कस्तो सुइङ भएर आउँदैछ बल।
र साथी हो, आजको पानी भ्लग यति नै है। Thank you so much for watching. Comment गरिदिनु होला अनि लाइक सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। अब चाहिँ घर पुग्न लागिसक्यौँ है। धुपी घारी आउन आँट्यो, त्योपछि घर आइपुगिहाल्यो। ल thank you, bye bye, take care.